अभिभावकजीहरू, पत्रकार मित्रहरू, प्यारा भाइ बहिनीहरू सबै मैले हार्दिक अभिवादन व्यक्त गरेँ। धेरै कुरा गर्नु छैन, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम शिक्षा क्षेत्रमा एकीकृत सहकारीले जुन आज उत्साहका साथ जुन हाम्रा भाइ बहिनीहरूलाई पढ्नुपर्छ, जान्नुपर्छ, देशको ठुलो व्यक्ति बनाउनुपर्छ, जुन एकदम साहसका साथ ऊर्जाका साथ लाग्नु भएको छ। सहकारीका आदरणीय अध्यक्षज्यू लगायत सहकारी टिमलाई हामी स्कुल परिवारले हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। धेरै कुरा हाम्रो वक्ताहरूले गरिसक्नु, आफ्नो प्रतिबद्धता पनि जनाइसक्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। भाइ बहिनीहरूलाई अलिकता किताब कापी किन्न नसकेका भाइ बहिनीहरूलाई किताब दिनुपर्छ, पढाउनुपर्छ, स्कुललाई सहयोग गर्नु। यो पवित्र संस्था हो, यो सरस्वतीको मन्दिर हो। मन्दिरमा सबैले फुलपाती चढाउनुपर्छ भन्ने जुन सोचका साथ आदरणीय विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू लागिसक्नु भएको, भनिसक्नु भएको छ। स्कुलमा प्रहरीले धेरै कुरा राखिसक्नु भएको छ। म धेरै कुरा राख्न चाहन्न, गर्मी छ। अब हामी लामो समय निर्धारित समयभन्दा ढिलो सुरु गऱ्यौँ, त्यसकारण धेरै कुरा राख्नु छैन। सबै चिनेका व्यक्तित्वहरू धेरै स्कुलमा यो अगाडिदेखि नै स्कुलको क्षेत्रमा काम गरेका आएका पूर्व अध्यक्षज्यूहरू हुन्छ, विभिन्न समितिमा बसेर काम गरी भएको साथीहरू हुन्। त्यसकारण मैले यो कुरा यहाँ फर्माउन पर्छ जस्तो लाग्दैन। भोलिका दिनमा पनि यस्तै यो हाम्रो रत्ननगर 16मा 5वटा सहकारी छ। अब जुन अहिले एकीकृत सहकारीले एउटा शिक्षा क्षेत्रमा जुन आज ऊर्जाका साथ एकदम उत्साहका साथ शिक्षा क्षेत्रमा गर्नुपर्छ, शिक्षा क्षेत्रमा लगानी गर्दा भोलिको बेनिफिट पाइन्छ भन्ने जुन सोचका साथ लाग्नुपर्छ। अब चारवटा सहकारीले पनि 5वटा सहकारी वडामा दर्ता चारवटा सहकारीले पनि यसरी नै लाग्दैन होला। मैले बाँकी सहकारीले पनि अनुरोध गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि भनेको यो देशको मेरुदण्ड हो, एउटा राज्यलाई अगाडि बढाउने संस्था हो। यो चिजलाई गरिरहँदाखेरि भोलि पक्कै पनि यसको फाइदा आउँछ। जुन आज यो सहकारीले यो चिज गरेको छ, यो मानेमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, भद्रकाली माध्यमिक तर्फबाट, वडा नम्बर 16 तर्फबाट यो सहकारीपट्टि हार्दिक आभार धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्नु भाइ बहिनीहरूलाई किताब वितरण, भाइ बहिनीहरू तपाईँलाई किताब सहकारी मार्फत आएको छ, किताब पढ्नुहोस्, राम्रो छ, अध्ययन गर्नुहोस्, तर किताब काहीँ च्यात्न पाइँदैन। फेरि भाइ बहिनीहरूलाई भन्न चाहन्छु जतन गर्नुहोस्। तपाईँले पढिसकेपछि फेरि अर्को दोस्रो तपाईँपछि आएका भाइ बहिनीले पढ्नुपर्छ। यो किताब जतन गरेर फेरि अर्को साल तपाईँहरूले बुझाएपछि अर्को पुस्ताले पनि पढ्नुपर्छ। अघि नै हाम्रो यो के अरे सहकारीको सल्लाहकारले भनिसक्नु भएको छ, फेरि अर्को पुस्ताले पनि यो किताब चेन्ज होस्, भोलि यो सम्पत्ति जोगियोस्, यो सम्पत्ति अहिलेको लागि मात्रै, यो सम्पत्ति भोलि अर्को पुस्तालाई पनि जोगाउनुपर्छ भन्ने साथ हामी लागेको छौँ। त्यो मानेमा भाइ बहिनीहरूलाई यो जोगाउन पनि अनुरोध गर्छु र अभिभावकज्यूहरूलाई पनि, हामीले त फ्रीमा पाएको होइन, तपाईँहरूकै शेयर सदस्यको पसिना हो यो। थोपा थोपा शिक्षा समितिमा जम्मा भएको पैसाले सहकारीले साँच्चै शिक्षामा दिनुपर्छ। अलिकता किताब कापी किन्न नसक्ने अभिभावककोमा पहुँच पुऱ्याउनुपर्छ लाग्नु भएको छ। अभिभावकज्यूले पनि यो हाम्रो सम्पत्ति हो, तपाईँले जम्मा गरेको सम्पत्ति त्यसलाई माया गरेर झोला किनिदिने हो कि स्कुलसम्म पुर्याउने वातावरण मिलाएर कसरी मिलाइदिनु पर्ने, यो किताब जोगिन्छ। किताब जोगाउने जिम्मा बच्चाको मात्रै होइन, विशेष जिम्मा अभिभावकज्यूको पनि हुन्छ। यो कुरा यिनै कुरा राख्दै भोलिका दिनमा हामी सहकारीको सहकार्य गरेर भद्रकाली माध्यमिक विद्यालय, एकीकृत सहकारी, सात कन्या वन, सात कन्या खानेपानी, भद्रकाली डेरी, साबिक एक नम्बरमा भएको विभिन्न सङ्घ संस्थाको टाउको रहे हुन्छ। भोलि स्कुलमा सहकार्य गरेर अगाडि बढ्ने जुन यहाँले प्रतिबद्धता जनाउनु भएको छ, यहाँहरूको यो प्रतिबद्धता सुनौलो बनोस् भन्ने शुभकामना दिँदै जुन आज यो महत्त्वपूर्ण अत्यन्त कार्यक्रम, अत्यन्त राम्रो कार्यक्रम राख्नु भएको छ, फेरि पनि सहकारीको आदरणीय अध्यक्षज्यू लगायत उहाँको टिमलाई र सम्पूर्ण शेयर सदस्यलाई जुन शेयर सदस्यको थोपा थोपा जम्मा गरेर आएको चिज छ, यसलाई आदरणीय अभिभावकज्यूले र भाइ बहिनीहरूले, स्कुलका आदरणीय शिक्षक साथीहरूले पनि यसको जतन गरेर भोलिका अर्को वर्षको भाइ बहिनीलाई पनि यो पढ्ने वातावरण मिलोस् भन्ने शुभकामनासहित मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।